शान्तारानी परियारले गाएको म त ढले ढले बोलको गीत पछिल्लो समय चर्चामा छ। करिब 1300 भन्दा बढी गीत गाएकी शान्तारानी यतिखेर यही गीतका कारण देश तथा विदेशका साङ्गीतिक कार्यक्रममा व्यस्त छिन्। उनी भन्छन्, मेरा म त ढले ढले, पञ्चे बाजा लगायत थुप्रै गीत बजारमा आएका छन्। तीमध्ये 6-7 वटा गीत छानेर गाउने गरेकी छु। उनी भन्छन्, मेरो पछिल्लो समयको चलेको गीत यही हो। यही गीतका कारणले अहिले म व्यस्त भएकी हुँ। प्रत्येक कार्यक्रममा यो गीत 2-3 पटक गाएकै हुन्छु। यो गीतको दर्शकबाट फरमाइस धेरै हुन्छ। अझै 1-2 महिना कार्यक्रममा व्यस्त भएका कारण नयाँ गीत गर्न सक्दिनँ। कार्यक्रमबाट फुर्सद हुने बित्तिकै नयाँ गीतको काममा लाग्छु। गीतको भिडियोमा कुखुराको भाले र पोथीलाई देखाएका कारण पनि अलिकति अश्लील लागेको उनी बताउँछिन्। त्यो भिडियो निर्देशकको पाटो हो, म त गायिका हो। गीत गाएपछि मेरो पाटो सकियो। धेरैले मलाई गीत बुझिन, अर्थ खुलेन भन्नुहुन्छ। सबै कुराको अर्थ खुलेको राम्रो हुन्छ भन्ने हुँदैन। अर्थ नखुलेर पनि यति गीत लोकप्रिय हुन सक्छ भन्ने यो एउटा उदाहरण हो। मैले गाएको कति गीत चलेका छैनन्। यो गीत धेरैले मन पराउनु भएको छ। यो राम्रो भएर सबैले मन पराएको हो। यो गीत अलि फरक खालको पनि छ। उनी थप्छिन्, मेला महोत्सवमा दर्शक श्रोतासँग प्रत्यक्ष भेट हुन्छ, खुसी लाग्छ। आफ्नो र गीतका बारेमा प्रतिक्रिया लिन पाइन्छ, जसले आगामी दिनमा अगाडि बढ्न सजिलो हुन्छ, आम्दानी पनि हुन्छ। उनी भन्छन्, पहिले पहिले 1-2 कार्यक्रममा त्यस्तो पनि पर्यो, त्यो जुन उधारो अहिलेसम्म उठेको छैन। केही आयोजक नै त्यस्तो नियत भएका हुँदा रहेछन्। अहिलेका मेला महोत्सवमा त्यस्तो छैन। कार्यक्रम पनि राम्रो राख्नुहुन्छ, कलाकारलाई पारिश्रमिक पनि राम्रो तिर्नुहुन्छ। उनी भन्छन्, बिचौलिया नहोलान् भन्न सकिन्न। एक व्यक्तिले मसँग कुरा गर्ने र मैले भनेका भन्दा बढी बढाएर आयोजकसँग पैसा लिने बिचौलिया पनि छन्। मैले पनि 1-2 ठाउँमा त्यसको सामना गरेकी छु। राम्रा गीत बजारमा ल्याउन सक्ने हो भने देश विदेशका कार्यक्रमबाट पनि कलाकारले आम्दानी गर्न सक्छन्। अहिले यति धेरै मेला महोत्सव आयोजना भइरहेको छ कि आम्दानी पनि राम्रो हुने गरेको उनी बताउँछिन्। उनी भन्छन्, अभिनयमा रुचि छैन र आउँदैन पनि, त्यसैले नदेखिएको हो। अभिनय गरियो भने पब्लिकलाई चिन्न सजिलो हुन्छ भन्ने हो। कहिलेकाहीँ भिडियोमा थोरै लिपसिङ भन्ने हुन्छ। अभिनयमा पनि आउन पाए पब्लिकले राम्रोसँग चिन्थे भन्ने लाग्छ। 2069देखि उनी नियमित गायनमा छिन्। त्यो समयदेखि अहिलेसम्म आउँदा करिब 1300 भन्दा बढी गीत गाइसकेकी छिन्। कति गीत रेकर्ड भएर थन्किए भने कति अडियोमा मात्र सीमित भए, कतिको भिडियो राम्रो नभएर चलेन। म त ढले ढले गीतले पनि सर्वत्र चिनायो। उनी सानैदेखि गायनमा रुचि राख्थिन्। उनी भन्छन्, भगवान्ले मलाई गायिका नै बन भनेर स्वर दिएको जस्तो लाग्छ।